जुनसुकै प्रकृतिको मानिसहरूलाई पनि लगभग थाहा हुन्छ साग हाम्रो स्वास्थ्यको लागि धेरै नै फाइदाजनक छ। के फाइदाजनक छ भनेर सबै कुरा थाहा नभए पनि हामी साग त खाइरहेको हुन्छौँ। यो त राम्रो कुरा भइगयो। यी मध्ये पनि हामी यो दुईटा साग चाहिँ खान्छौँ कि खाँदैनौँ अथवा इग्नोर गर्ने गरेको छौँ अथवा मलाई मन पर्दैन म खाँदिनँ त्यो चाहिँ हेर्दै हेर्दिनँ भन्ने गरेको छौँ भने पनि त्यसो नगर्नुहोला। त्यस्तो गल्ती गर्नाले हामीले हाम्रो स्वास्थ्यलाई खेलबाड गरिरहेको छौँ, किनभने यो दुईटा साग सिजनमा खानै पर्ने साग हो। त्यसैले मैले अर्को हेल्दी कुरा पनिरसँग यसको रेसिपी दुईटैको लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला है त। अब हेर्दै जाउँ न त। मसँग यहाँ एक मुठा ठुलो मुठा लट्टेको साग रहेको छ। मैले त बजारबाट किनेर लिएर आएँ, मेरोमा थिएन। हजुरहरूको थोरै सानो ठाउँ छ भने पनि रोप्नुहोला। यो धेरै लामो डाँक्ला छ, पात कम भएको रहेछ अनि अलिक तलदेखि छिप्पिएको पनि परेछ, त्यही भएर अलिक कलिलो कलिलोलाई लिएको छु मैले। अनि छिप्पिएकोलाई चाहिँ केलाउँदै मैले निगुरोसँग पकाउने भनेर राखेको छु। अब यति गर्दा मेरो आधा किलो जति लट्टेको साग रह्यो। यो सागलाई मजाले धोएर मैले पनिर लट्टे बनाएको छु। एकदमै मिठो हुन्छ, कसैले थाहै पाउँदैन के को तरकारी खाएको। यहाँ पानी बोइल गर्न राखेको छु अनि यहाँ मैले पनिर तार्न राखेको छु। म हल्का पहिला पनिर तार्दैछु, हल्का पहिला ट्राई गर्छु अनि मजाले तेल तातिसकेपछि यसलाई चाहिँ चलाएको चलाइ धेरै डिप फ्राई गरेर, तर छिटै निकाल्नुपर्छ। डिप फ्राई गरे पनि चलाइरहनुपर्छ, सबैतिर एकै खालको कलर बसोस् भनेर चाहिँ चलाउँदै पकाउँदै नै गर्ने हो। धेरै तेलमा पकाउनुपर्छ यो पनिरलाई, धेरै फ्राई गरिरहनु जरुरी छैन यसलाई। यतिको भएपछि हुन्छ। सुरुको मेरो पाकिसक्यो। सबैलाई मैले हल्का हल्का गोल्डेन कलर हुने गरी पनिर तार्दैछु। अब यसलाई मैले त्यो चिल्लोहरू बढी हुन्छ भनेर चाहिँ मनतातो पानीमा यसरी राखेँ। अब पानी उम्लिँदैछ, मजाले पानी उम्लिसकेपछि लट्टे सागलाई राखिदिन्छु, किनभने धेरै भिटामिन जाने गरी पहिल्यैदेखि उमाल्नु पनि हुँदैन। मैले यहाँनिर आधा चम्चा चिया चम्चा खाने सोडा राखेँ। यो भरे पानीमा पखालेर गइहाल्छ, यसले केही असर गर्दैन, तर हाम्रो हरियोपन चाहिँ रहिरहन्छ। यहाँ मजाले निखारिएको हरियो हुन्छ, पहेँलो परेर आउँदैन अनि भिटामिन पनि रहिरहन्छ। त्यही भएर मैले अनि यहाँ अलिअलि रातो रातो भएको भएर पानी पनि रातो बनाएको छ। रातो साग लट्टे छ भने त अझ नै हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। हेर्नु त कति रातो पानी भएर आयो दुईटा सागको पत्ताले। रातो सागमा धेरै नै आइरन पाइन्छ। यसलाई बढी उम्लिन नदिकन उम्लिन उम्लिन अलिअलि गिलो गिलो पत्ता पाकि नै हाल्छ। अनि यसको हरियोपन यत्तिकै राखिरहन चाहिँ मैले आइसवाला पानीमा हालेँ। यदि हजुरहरूकोमा आइस छैन बनाउने ठाउँ भने चिसो पानीमा राख्नुहोला। मैले हरियो खोर्सानी दुईटा लिएँ, अदुवा लिएँ, लसुन लिएँ अनि प्याज लिएँ। यो चाहिँ 10 ग्राम अदुवा र लसुन अनि एउटा मिडियम साइजको प्याज छ, दुईटा हरियो खोर्सानी। यो खोर्सानीलाई चाहिँ म लट्टेको सागसँगै पिसिदिन्छु। मसलामा तेजपात अनि अलैँची, मरिच, दालचिनी, सुकमेल र दुईटा ल्वाङ, तिनवटा ल्वाङ राखेको छु अनि टमाटर पनि राखेको छु। अब अघिकै तारेको तेललाई म थोरै त्यहाँ 2 टेबल स्पुन राख्दैछु अनि घिउ 1 चिया चम्चा राख्दैछु। यसले यसो गर्नाले चाहिँ राम्रो फ्लेभर आउँछ। जिरा र लसुनको फ्लेभर नै यो भाजीवाला पिसेर बनाउने पनिरसँग बनाउने सागहरूलाई चाहिँ राम्रो हुन्छ। एकछिन गोल्डेन गरी चाहिँ मैले भुटेँ यो सबैलाई। पिङ्क पिङ्क प्याज पिङ्क हुने गरी भुट्नुपर्छ, धेरै खैरो बनाउनु पर्दैन। अनि टमाटर पनि राखेँ मैले। टमाटर धेरै रातो रातो भएको टमाटर लिइनँ, किनभने भरे हाम्रो सागको कलरलाई अलिक पहेँलो पहेँलो पारिदिन्छ। हजुरहरूले बेसार राख्नु भए पनि हुन्छ, नराख्नु भए पनि हुन्छ। अब मैले चाहिँ राखेँ। तेलमा खासमा बेसार फुराउनु हुँदैन, तर मैले यहाँ चाहिँ फुराएको छु है। अब यहाँबाट मैले झिकेर सेलाउनको लागि राखेँ, भरे त्यसैमा म पेस्ट राखिदिन्छु, सबै यही तेलमा पेस्ट राखिदिन्छु। ती सबै कुरा सेलाएपछि पिसेपछि मैले फेरि त्यही उसमा राखेर फेरि त्यसपछि ग्यास बालेर अनि पकाउँदैछु। अब मजाले फोका फोका तलको तेल मैले कम तेलमा बनाउनको लागि पनि यो यसरी बनाएको हो। हजुरहरूले अझै बढी तेल राखेर पनि बनाउन सक्नुहुन्छ। अनि यो मजाले पाक्दै पाक्दै तेल तलबाट फुत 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 फत फत ढिँडो फत्के जस्तो पाराले आयो भने चाहिँ हाम्रो पानीहरू सुकेर अब मजाले पाक्यो भन्ने हुन्छ। अनि त्यसपछि यो लट्टेको सागको पेस्ट राखिदिने, अलिअलि पखालेर पनि राखेँ मैले, अरू पानी पनि हालिदिएँ। नुन त स्वादअनुसार भइहाल्यो, हजुरहरूले कति खानुहुन्छ तैपनि नुन पनि ज्यादा धेरै नखानुहोला। अब त्यसपछि पनिर राखेर मजाले यसलाई चलाइदिन्छु। अनि यो पनि फत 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 पाक्दै आउनुपर्छ। जिरा र धनियाँको धुलो मात्रै, धेरै मसला राख्नु पर्दैन यसमा, थोरै गरम मसला मिसाइदिएँ। हजुरहरूले चाट मसला पनि राख्नु सक्नुहुन्छ। यसरी चलाउँदै चलाउँदै मैले 1.5 चिया चम्चा जति जिरा र धनियाँको धुलो र आधा चम्चा जति, अनि यो क्रिम चाहिँ मेरो घरमा फ्रेस बनेको क्रिम थियो, त्यसैले हल्का पिसेर चाहिँ मैले क्रिम पनि मिसाएँ। हजुरहरूले अमिलो नभएको दहीलाई हल्का फिटेर राख्न पनि सक्नुहुन्छ। अनि यसरी यति मिठो लट्टेको साग बनिसक्यो मेरो। अब पालुङ्गोको साग तिर लागौँ है त। पालुङ्गोको साग हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो छ। यो पखाल्दा कसरी पखाल्नुपर्छ भनेर पनि कतिजनालाई थाहा हुँदो रहेन रहेछ। अनि मैले भान्जालाई पनि राम्ररी सिकाएको थिएँ, मेरो भान्जालाई पहिला नजानेर। यसलाई चाहिँ हल्का गरी पखाल्नुपर्छ ताकि यसको भिटामिन नजाओस्, धेरै पानी हालेर। अनि हामीले साग पखाल्दा चाहिँ हल्का गरी हातले छ्याम छ्याम पारेर धेरै पानीमा पखाल्नुपर्छ, निचोरेर माडेर पखाल्नु हुँदैन, त्यसले गर्दा धेरै भिटामिन बाहिर जाने सम्भावना हुन्छ। सागलाई पानीबाट हटाउँदा यसो नगर्नुहोला, किनकि किरिक किरिक लाग्ने ढुङ्गा पिँधमा बसेको हुन्छ। अनि त्यो हाम्रो फेरि त्यो पखालेर नगइकन हाम्रो किरिक किरिक लाग्ने ढुङ्गा लाग्ने हुन्छ। अनि माथिबाट माथि माथि हल्का हल्का पार्दै माथि माथि सागलाई ल्याउँदै ढुङ्गा तल थिग्रेर बस्छ, गरम भएर तल जान्छ। अनि यसरी चाहिँ मैले यी फ्रेसै छ हेर्नु त, मैले कचाकुचुक पारेर पखालेको छैन। यसले गर्दा हाम्रो किडनीको लागि चाहिँ पालुङ्गोको साग किडनीको स्टोनको लागि खराब हुन्छ, त्यसैले धेरैचोटि पखाल्नुपर्छ। अनि किरिक किरिक लाग्ने ढुङ्गा पनि यसरी पोख्दाखेरि तल अलिअलि देखिँदैछ, यहाँ अब भिडियोमा देखेको छैन होला। जबसम्म त्यो तल फ्याँक्दाखेरि ढुङ्गा देखिन्छ तबसम्म हामीले साग पखाल्नुपर्छ। यसरी छाम्दा अलिअलि किरिक किरिक ढुङ्गा रह्यो भने अनि पहिला यसलाई अब फेरि त्यही भाँडोमा खन्याएर पखाल्ने हो भनेदेखि मजाले पहिला भाँडो वात्त पारेर यसरी घुमाई घुमाई पखाल्नुपर्छ, सबै ढुङ्गा जान्छ। अनि फेरि साग पखाल्नुपर्छ। अब मेरो साग त पर्फेक्ट भइसक्यो। पालुङ्गो मात्र होइन, सबै सागहरू यसरी नै पखाल्ने हो। हल्का गरी पखाल्दा भिटामिन पनि जाँदैन, ढुङ्गा पनि जान्छ। निचोर्यो भने मडारिएर ढुङ्गा पनि नजाने सम्भावना हुन्छ। अब मेरो पुरै ढुङ्गाहरू गइसकेको छ। अब यहाँ पनि आधा किलो पालुङ्गो छ। मैले 2 दिन गरेर बनाएर यो भिडियो राखेको छु। अब त्यसै गरी जसरी लट्टे पकाइयो त्यही प्रोसेसमा मैले यसलाई चाहिँ पालुङ्गो अलिक हरियो नै बसिरहन्छ, उम्लेको मजाले नउम्ले। अब साग हालिसकेपछि उम्लेको पानी उम्लिन छोड्छ, त्यहाँको चिसोले गर्दा अलिक ढिलो उम्लिन्छ। उम्लिला उम्लिला जस्तो हुँदै पालुङ्गो छिटो पाकिहाल्छ, लट्टे पनि त्यस्तै हो। अनि अलिअलि गिलो गिलो भइसकेको छ, यत्तिकै निकाल्ने हो। यसको पुरै भिटामिनहरू जाने गरी फ्याँक्नु हुँदैन हामीले। अनि यसरी नै आइसमा फेरि निकालेर, अनि यसो गर्दा चाहिँ हाम्रो ग्रिन हरियोपन हुन्छ नि, त्यो हरियोपन चाहिँ जस्ताको तस्तै रहेर राम्रो हेर्दा पनि खाउँ खाउँ लाग्ने, पहेँलो पहेँलो जस्तो गोबर जस्तो देखिने हुन्छ नि, नभए धेरै पकाएर बनाउनु हुँदैन सागहरू चाहिँ जुनसुकै पनि। अनि यसलाई मैले आइसमा फेरि भिजाएँ ताकि यसलाई यो पहेँलो पहेँलो हुन नथाली हरियै रहँदा हजुरहरूले यत्तिकै राखेर पिस्दा पनि हुन्छ। म चाहिँ अलिक काटेर छोटो बनाएर अनि यसरी काटेर राख्छु। पालुङ्गो कम क्यालोरी भएकोले हाम्रो वेट लसको लागि पनि एकदमै राम्रो हुन्छ। भिटामिन सी र ई धेरै मात्रामा पाइन्छ। अरू फाइदाहरू चाहिँ म लास्टमा बताउने छु।
चिसो बनाएर पिस्न भनेर 2 पिस आइस राखेर पिसेँ अनि खोर्सानी हाल्न बिर्सेर लास्टमा खोर्सानी राखेर एकदमै मसिनो पारेर धेरै बेर पिस्नुपर्छ यसलाई। हुन त छिटै पिसिहाल्छ यो। यसरी तेललाई घुमायो भने चाहिँ छेउछेउमा पनिर टाँसिँदैन। अब मैले पनिर पनि अघि जसरी लट्टे साग बनाउँदा बनाएँ त्यसै गरी नै बनाउँछु। ग्रेभीहरूमा पनिर राख्दा चाहिँ अलिक ठुलो ठुलो सेप बनाएर राख्न मनपर्छ मलाई। हजुरहरूले जसरी पनि बनाएर खान सक्नुहुन्छ। यसलाई पनि म डिप फ्राई गर्दैछु, चलाइराखेर हल्का गोल्डन मात्र बनाउँछु। यदि हामीसँग पालुङ्गोको सागको सिजन गयो भने पनि लट्टे त छँदैछ। हजुरहरूलाई थाहै पाउनुहुन्न कि लट्टेको पाक्यो कि पालुङ्गोको पालक पनिर पाक्दैछ भनेर। मैले अघि एज it is जुन मसला हो त्यही नै ठिक पारेँ। अनि यो टमाटर पनि अलिक बढी राखेको छु यहाँ, अलिक कम पाकेको धेरै रातो नभएको टमाटर राखेँ किनकि मेरो हरियोलाई डिस्कलर बनाइदिएला भनेर। अनि तेल 2 टेबल स्पुन राखेँ। अनि यो बटर छ मसँग, आफै होममेड बटर हो यो चाहिँ, हजुरहरूले बजारको पनि राख्न सक्नुहुन्छ। थोरै बटर पनि मिसाएपछि त आहा, यसको बास्ना त अहिले कति राम्रो आइराखेको छ। अनि मैले जिरा फुराएँ, 1 चिया चम्चा जिरा फुराएँ। जिरा फुरिसकेपछि यो हल्का गरी क्याच क्याच मात्र पारेर कुटेको अदुवा छ। अनि यसो क्रस गरेर मैले मसिनो पारेर लसुन काटेको छु। लसुन र जिरा हाम्रो यो भाजी टाइपको यो सागहरूमा लेदो बनाएर खानमा एकदमै राम्रो हुन्छ। यसरी काटेको मैले चाहिँ यो लसुन चाहिँ, त्यसले गर्दा अलिक फुटे फुटे जस्तो अनि काटेको दामी हुन्छ। यसलाई हल्का ब्राउन बनाउँछु अनि अदुवा राख्छु अनि लास्टमा प्याज राख्छु, किनभने प्याजलाई चाहिँ पिङ्क पिङ्क मात्र बनाउने हो। अघि चाहिँ मैले सबै कुराहरू पिसेको थिएँ। यहाँ चाहिँ म अलिअलि किरिक किरिक टोकिने पनि आएको मजा लाग्छ। टमाटर पनि मैले यहाँ राखिनँ किनभने अलिकति कलर चेन्ज हुन्छ, एकदमै राम्रो हरियो भएकोले मैले राखिनँ टमाटर। बेसार हजुरहरूले नराख्दा नि हुन्छ यदि यसको डिस्कलर हुन्छ भन्ने लाग्छ, तर त्यति धेरै थोरै बेसार राख्दा असर गर्दैन। बेसार पनि औषधीय गुण भएको चिज हो। अब त्यसपछि मैले पालुङ्गोको लेदोलाई राखिदिएँ। अब यो लेदो चाहिँ हेर्नु त कस्तो हरियो, मेरो कुनै चेन्ज भएको छैन। यो पकाएर बनाए जस्तो पालुङ्गो देखिएको छ त छैन नि, हरियो छ। अब मिक्सचरलाई पखालेर पनि ती राखेँ। लट्टे सागको पेस्टभन्दा यो पालुङ्गोको चाहिँ फुत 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 माथि उम्लेर फ्यात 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 झन् धेरै फतक फतक गर्दै आउँछ अनि हाम्रो भित्ताभरि पनि लाग्छ। स्वादअनुसार नुन राखेँ मैले, अनि गरम मसला थोरै राखिदिएँ अनि 1 चम्चा चिया चम्चा जिरा धनियाँ धुलो अलिकति थपिदिएँ अनि पनिर राखेर सबैलाई मजाले चलाएँ। त्यसपछि अब फ्रेस क्रिम मैले दुधको तरहरू भेला गरेर चाहिँ यसरी तरहरू जम्मा गर्दै गर्दै राखेको हुन्छु। अनि यो तरलाई चाहिँ माथि माथिको तर निकालेर चाहिँ मैले पिसेर मसिनो बनाएर राखेँ। हजुरहरूले अघि पनि भनिहालेँ, दही अमिलो नभएको पनि राख्न सक्नुहुन्छ, बटर अनि नौनी घिउ, मैले अघि नौनी घिउ राखेको थिएँ, बटर आफूले होममेडै बनाएको थिएँ, हजुरहरूले किनेर पनि ल्याउन सक्नुहुन्छ। अलिक बाक्लो हुन्छ पालुङ्गोको चाहिँ लट्टेको भन्दा, यो पिस्ता पनि, अनि लट्टेमा अलिक बढी पानी आउँछ। अनि जतिको थिक थिन कतिको ग्रेभी बनाउने हो। अब मेरो भित्ता हेर्नु है, उम्लिँदै पछि यसरी उफ्रेर चाहिँ सबै फोहोर भएको थियो, यस्तै हुन्छ, यसरी नै पाक्ने हो। हजुरहरू नआत्तिनु होला, यदि त्यस्तो भएर फोहोर भयो जस्तो लाग्छ भने छोपेर पकाउनु भए पनि हुन्छ, तर छोप्दा अलिक डिस्कलर हुन्छ। मलाई चाहिँ यत्तिकै हरियो राख्न मन छ। मेरो दुवै खाले तरकारी पालक पनिर र लट्टे पनिर पाकिसक्यो। हजुरहरूलाई कुन पनिर मन पर्यो कमेन्ट मार्फत बताउनु होला। अनि पालुङ्गो नहुँदा पनि हामी चाहिँ लट्टेको ग्रेभी पनि बनाएर पालक पनिर जस्तै बनाएर खान सक्छौँ। अनि हाम्रो बच्चाहरूलाई पनि नखाने सागहरू यसरी खुवाउन सकिन्छ। प्रचुर मात्रामा आइरन पाइने साग हो यो, धेरै मात्रामा पाइन्छ, प्रोटिन क्याल्सियम समेत पाइन्छ। अनि आरबिसी बढाउन त्यसैले यसले मद्दत गर्छ। एनिमिया बिमारी हुनेलाई धेरै नै राम्रो साग हो। फाइबर बढी हुनाले कन्स्टिपेसन हुनबाट बचाउँछ भने अहिले प्लेटलेट्स समेत यसले बढाउँछ, जसले गर्दा डेङ्गु रोग जस्तो भयानक रोगमा पनि यो लट्टेको साग खान अति नै राम्रो हुन्छ। त्यस्तै गरेर पालक पालुङ्गो चाहिँ कम क्यालोरी भएर वेट लसको लागि राम्रो हुन्छ। भिटामिन सी, ई धेरै मात्रामा पाइने अनि फाइबर समेत पाइने, यसमा पनि केही मात्रामा आइरनहरू, क्याल्सियम पाइन्छ। अनि जुस, तरकारी, स्यालेड पनि बनाएर खान सक्छौँ। अनि हामी क्यान्सर रोग नलागोस् भन्नका लागि पनि अगाडि नै प्रिभेन्सन अपनाउनको लागि पनि पालुङ्गो चाहिँ धेरै राम्रो हुन्छ। मुटुलाई समेत यसले सफा राख्छ। तथ्यका आधारमा धेरै खोजी गरेर बनाएको हुन्छु मैले मेरो भिडियो। त्यसैले हजुरहरूको घरमा पनि नखाने सदस्यहरू हुनुहुन्छ भने आकर्षक बनाएर खुवाउनुहोला। आजको जानकारी यहाँहरूलाई कस्तो लाग्यो त? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला है त। यति बेर हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।